नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। आउनुहोस् समाचारको सुरुवात गरौँ उल्लासपूर्वक मनाइने महान पर्व छठको प्रसङ्गबाट। उल्लासपूर्वक मनाउने महान पर्व छठको तेस्रो तथा मुख्य दिन आज बिहिबार साझा श्रद्धालुहरूले अस्ताउँदो सूर्यलाई सजिया अर्घ दिँदै मनाउने गर्छन्। दीपावली सकिए लगत्तै छठ पर्वको अवसरमा अहिले जनकपुर धामसहित तराई मधेसका विभिन्न तालतलैयाहरू दुलही झैँ सजिएका छन्। छठ निकै कठिन पर्व मानिन्छ। 4 दिनको यस पर्वमा व्रतालुले 2 दिन पानी पनि नखाई निराहार व्रत बस्नुपर्छ। छठ पूजाका व्रतालुहरू सूर्यास्तलाई अर्घ दिई राति पूजा स्थलमै बस्ने गर्छन् भने त्यसको भोलिपल्ट बिहानै घाटमा उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। विशेष गरी भाकल गरेकाले यो पर्व मनाउने गर्छन्। छठ पर्व मनाउँदा चर्म रोग निको हुने, पुत्र लाभ हुने, आर्थिक समृद्धि तथा सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास छ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अरबा अरबाइन भोजन गर्ने गर्छन् भने दोस्रो दिन साझा प्रसादको रूपमा चामल, सक्खर र दुध मिसाएर बनाएको खीर ग्रहण गरी खरना गर्छन्। त्यस्तै तेस्रो दिन अर्थात् मुख्य दिन आज ठेकुवा, भुसुवा जस्ता कृषिजन्य अन्नको पिठोबाट बनाइएका पकवानसँगै केराको घरी, माटोको हात्ती, सूप, कन्सुपति, कलशसहितको घैटो आदि सामग्रीको स्वच्छता र पवित्रतापूर्वक व्यवस्था गरिन्छ अनि साँझतिर अस्ताउने सूर्यको नमन गर्दै अर्घ दिइन्छ। छठ यस्तो पर्व हो जसमा अस्ताउँदो सूर्यलाई पनि पूजा गर्ने परम्परा छ। चौथो दिन शुक्रबार बिहान पख उदाउँदै गरेको सूर्यलाई अर्घ दिई पर्वको समापन गरिन्छ। अर्घ दिन हजारौं हात एकैचोटि सूर्यतिर फर्काएर नमन गरिन्छ। सूर्य देवतालाई अर्पण गरिएका प्रसादहरू साँझदेखि बिहानसम्म जलाशय स्थित घाटमा नै राखिन्छ। बिहानीको अर्घ दिइसकेपछि व्रतालुहरू प्रसाद ग्रहण गरी आफ्नो उपवास व्रत समाप्त गर्छन्, जसलाई पारण भनिन्छ। भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रहरी निरीक्षक बिनु कुमारी शाही जोडिएको हनी ट्र्याप प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। नेपाल प्रहरीका एसपी कमल थापामाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि प्रहरी प्रधान कार्यालयले थप अनुसन्धानका लागि सीआईबीलाई जिम्मेवारी दिएको हो। सीआईबीका प्रमुख एआईजी दीपक थापाका अनुसार यो प्रकरणको नेक्सस विभिन्न जिल्लाबाट जोडिएकाले मंगलबारदेखि अनुसन्धानमा थालिएको छ। गएको 6 असोजमा प्रहरी प्रभाग भैँसेपाटीमा इन्सपेक्टरकै संलग्नतामा प्रहरी चौकीमा लेनदेन भन्दै ललितपुर प्रहरी परिसरका अधिकारीहरू समक्ष सूचना पुगेको थियो। त्यसपछि ललितपुरका एसएसपी शेखर खनालले सबैलाई कार्यालयमा बोलाएर छानबिन थालेका थिए। त्यस क्रममा इन्सपेक्टर शाहीको पनि शंकास्पद भूमिका देखिएको थियो। पक्राउ पुर्जी जारी भएपछि अहिले शाही फरार छिन्। ललितपुर प्रहरीले छानबिन समितिको जाँचका क्रममा शाहीलाई प्रकरणका आरोपी ताज इस्माइलसँग एसपी कमल थापाले चिनजान गराइदिएको भेटिएको थियो। डोटीको राजपुर स्थित सुजङ अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएको छ। बायाँ हात भाँचिएर घाइते भएकी डोटी दिपायल सिलगढी नगरपालिका 3 दिपायलकी 9 वर्षीया रजनी भोलको उपचारको क्रममा मृत्यु भएको हो। बुधबार राति करिब 8 बजे शल्यक्रिया गर्नका लागि सुई मार्फत एनेस्थेसिया दिइएको थियो, तर बालिका त्यसपछि होसमा आइनन्। बेहोस पार्ने क्रममा दिएको औषधिको असरले मृत्यु भएको हुन सक्ने अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख एसपी विनोद शर्माले बताएका छन्। स्थानीय बासिन्दा र मृतकका आफन्तले चिकित्सकले लापरवाही गरेर उपचार गरेको भन्दै अस्पताल तोडफोडमा उत्रिए। अस्पतालमा थप क्षति हुन नदिन तथा घटनाको अनुसन्धानका लागि प्रहरीले उपचारमा संलग्न चिकित्सकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले चिकित्सकहरू डाक्टर राजमणि यादव, डाक्टर सुरेन्द्र कुमार चौधरी र डाक्टर अभिषेक यादवलाई नियन्त्रणमा लिएको हो। आफन्तले भने चिकित्सकको लापरवाहीका कारण बालिकाको मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालबाट शव उठाउन मानेका छैनन्। मृतकका बुबा रोजगारको सिलसिलामा भारत बस्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मङ्सिर 16 गते तय भएको स्थानीय तह उपनिर्वाचन प्रायोजनका लागि सातै प्रदेशमा नेताहरूलाई खटाएको छ। रासोपा केन्द्रीय निर्वाचन संयोजन समितिको बिहिबार बसेको बैठकले निर्वाचन परिचालनका लागि नेताहरूलाई खटाउने निर्णय गरेको हो। जसअनुसार कोशी प्रदेशमा निशा डाँगी, मधेसमा डाक्टर चन्दा कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा बिन्दावासिनी कंसाकार, लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लिमा अधिकारी र सुदूरपश्चिममा विष्णु कुमार श्रेष्ठलाई जिम्मेवारी दिएर कार्यक्षेत्रमा कमान्डरको रूपमा खटाएको छ। स्थानीय तह उपनिर्वाचनका लागि मङ्सिर 2 मा मनोनयन दर्ता गरिँदैछ। हिजो सम्पन्न भएको अमेरिकी राष्ट्रपति चुनावमा निर्वाचित भएका डोनाल्ड ट्रम्पलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई ज्ञापन गरेका छन्। सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटर मार्फत प्रधानमन्त्री ओलीले बधाईसहित कार्यालयको पूर्ण सफलताको कामना गरेका हुन्। ट्रम्प प्रतिस्पर्धी कमला ह्यारिसलाई हराउँदै हिजो अमेरिकाको 47औं राष्ट्रपतिमा विजयी भएका हुन्। प्रधानमन्त्री ओलीले ट्रम्पको कार्यकालमा नेपाल र अमेरिका बीचको सम्बन्ध थप प्रगाढ बन्नका साथै पारस्परिक समृद्धि र सहकार्यमा टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। यसअघि हिजो ट्रम्पलाई राष्ट्रपति रामचन्द्र पौडेलले पनि बधाई तथा शुभकामना व्यक्त गरेका छन्। काभ्रेपलाञ्चोकमा गएको महिनाको बाढी पहिरोमा परी 79 जनाले ज्यान गुमाए भने भौतिक सम्पत्तिमा पनि धेरै नै क्षति भएको थियो। कैयौं घरबारविहीन भएका छन्। स्थानीय तह खोज उद्धार तथा राहत सामग्री वितरणमा लागेको महिना नागिसकेको छ। क्षतिको वास्तविक विवरण तयार नहुँदा पुनर्वास कार्यक्रम प्रभावित भएको छ। 40 दिन बितिसक्दा पनि स्थानीय तहले क्षतिको पूर्ण विवरण तयार गर्न नसक्दा केन्द्र सरकारबाट प्राप्त हुने सहयोग उपलब्ध गराउन नसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्थानीय तहले क्षतिको विवरण उपलब्ध नगराउँदा राहत एवं पुनर्वासको कार्यक्रम प्रभावित भएको सहायक प्रमुख जिल्ला अधिकारी सुभाष पौडेलले बताए। जिल्लामा अहिलेसम्म प्राप्त प्रारम्भिक विवरण अनुसार निजी आवासतर्फ झन्डै 4000वटा घरमा पूर्ण क्षति भएको छ भने 7000वटा घरमा आंशिक क्षति पुगेको अनुमान छ। 3 दर्जन सरकारी भवन तथा त्यही संख्यामा सार्वजनिक भवन पूर्ण रूपमा क्षति भएका छन्। कृषि सामग्री कम्पनी लिमिटेडले 25,000 टन डिएपी मल खरिद गर्ने ठेक्का सिङ्गापुरको आदित्य बिरला ग्लोबल ट्रेडिङ प्रालीलाई दिएको छ। बिहिबार एक सूचना निकाल्दै कृषि सामग्री कम्पनीले करिब 2 अर्ब 56 करोड रुपियाँ 1,89,75,000 अमेरिकी डलरमा नेपालमा डिएपी मल आपूर्ति गर्ने ठेक्का लगाएको जनाएको हो। कृषि सामग्री कम्पनीले वीरगञ्ज, विराटनगर र भैरहवामा आपूर्ति दिने गरी प्रति टन 759 डलरमा नेपाल मल किन्ने गरी उसलाई ठेक्का दिएको हो। कृषि मन्त्रालयका अनुसार आर्थिक वर्ष 2080-81 लागिसकेपछि असोज मसान्तसम्म 1,55,689 टन मल आयात भइसकेको छ। गत आर्थिक वर्ष 2080-81 को मजदातसहित अहिले 1,44,825 टन मल भण्डारण रहेको जनाइएको छ। चालु आर्थिक वर्षमा सरकारले 5,50,000 टन रासायनिक मल आयात गर्ने लक्ष्य राखेको छ। सुनको भाउ आज एकै दिन 4,000 रुपियाँले घटेको छ। हिजो तोलाको 1,68,500 रुपियाँ रहेको सुनको भाउ आज 4,000 रुपियाँले घटेर 1,64,500 रुपियाँ रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यही कार्तिक 15 गते सुनको भाउ अहिलेसम्मकै उच्च तोलामा 1,71,000 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। आज चाँदी 55 रुपियाँले घटेर तोलाको 1,960 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। साउदी अरेबियामा कार्यरत विदेशी महिला घरेलु श्रमिकले काम चित्त नबुझे स्वदेश फर्कन वा रोजगारदाता बदल्न 2 महिनाको समय पाउने भएका छन्। निर्धारित नियमहरूको पालना गर्ने सबै घरेलु श्रमिकले यस्तो सुविधा पाउने गरी साउदी अरेबिया सरकारले नीति बनाएको छ। साउदी अरेबियाले घरेलु श्रमिकको प्रायोजन प्रणालीमा सुधार गर्दै रोजगारदाता र श्रमिक बीचको सम्बन्ध सुधार गर्ने गरी नयाँ नीति बनाइरहेको छ। त्यहाँको मानव संसाधन मन्त्रालयले घरेलु श्रमिक आएको पहिलो 2 वर्षभित्र सम्झौता भङ्ग गरेमा त्यसको 60 दिन अर्थात् 2 महिनाभित्र देश छाड्नुपर्ने व्यवस्था गरेको छ। यस्तै कुनै रोजगारदाताकोमा काम गर्ने श्रमिकले 2 वर्षपछि आफै काम गर्न छाडेमा 60 दिनभित्र नयाँ रोजगारदाता खोज्न र परिवर्तन गर्न पाउनेछन्। नेपाल लगायतका श्रमिक पठाउने मुलुकले साउदी अरेबियाको श्रम कानुन र त्यहाँ घरेलु श्रमिकमाथि हुने गरेको शोषणलाई देखाउँदै विभिन्न प्रतिबन्धात्मक व्यवस्था गरेका छन्। साउदी सरकारका प्रतिनिधिहरूले नेपालबाट जाने घरेलु श्रमिकको हित रक्षाका लागि आफूहरू प्रतिबद्ध रहेको बताउँदै छिटो घरेलु श्रमिकलाई साउदी जान दिन अनुरोध गर्दै आएका छन्। नेपाल सरकारले भने घरेलु श्रमिकको सुरक्षाका लागि आधारभूत रूपमा राखेका शर्तको पालना गर्ने सुनिश्चितता खोजिरहेको छ। यस्तो अवस्थामा साउदीले घरेलु श्रमिकको हितलाई मध्यनजर गरेर करार अवधि सकिएपछि रोजगारदाता फेर्न पाउने व्यवस्था गरेको छ। यसबाट समस्यामा परेका नेपालु घरेलु श्रमिकले पनि लाभ उठाउन सक्ने देखिएको छ।
नोभेम्बर 5 को अमेरिकी चुनाव राष्ट्रपतिको मात्रै चुनाव थिएन। यी चुनाव राज्य तथा संघका सदनहरूको पनि चुनाव हो। उक्त चुनावमा दुई नेपाली भाषी अमेरिकीहरू पनि विजयी भएका छन्। विजेतामा एक सुरज बुढाथोकी छन् भने अर्का नेपाली भाषी सरहना श्रेष्ठ हुन्। सुरज न्यू ह्याम्पसायर राज्यबाट राज्यसभामा विजयी भएका हुन्। उनी डेमोक्रेटिक पार्टीका हुन्। उनी भुटानको सामराङमा जन्मिएका हुन्। यस्तै काठमाडौँमा जन्मेकी सरहना पनि सुरज जस्तै डेमोक्रेटिक पार्टीकै हुन्। उनी न्युयोर्क राज्यसभामा विजयी भएकी छिन्। 2022मै उनी नेपाली भाषी प्रथम महिला विधायक हुने रेकर्ड बनाउन सफल भएकी थिइन्। पुरुषतर्फ भने यस अगाडि नै म्यारील्यान्ड राज्यबाट ह्यारी भण्डारी विजयी भइसकेका छन्। ह्यारीकै पहलमा हरेक वर्षको अक्टोबर 5लाई दशैं डेको रूपमा मनाउने कानुन पनि म्यारील्यान्ड राज्यमा पारित भएको छ। अमेरिकी राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्पसँग पराजित डेमोक्रेटिक पार्टीकी कमला ह्यारिसले आफ्ना समर्थकका लागि सम्बोधन गरेकी छन्। सम्बोधनका क्रममा उनले राष्ट्रपतिमा रिपब्लिकन पार्टीका ट्रम्पको जित स्वीकार गर्न आग्रह गरेकी छन्। चुनावी नतिजापछि हिजो वासिङटन डिसीको हार्वर्ड विश्वविद्यालयमा भएको सम्बोधनमा उनले आफ्नो आदर्शका लागि कहिल्यै हार नखान समर्थकलाई अपिल गरेको बीबीसीले जनाएको छ। उनले अब शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुनुपर्ने बताइन्। चुनावमा हार भए पनि आफूले उठाएका मुद्दाहरूका लागि निरन्तर खबरदारी र सङ्घर्ष गरिरहने उनको प्रतिबद्धता छ। ह्यारिसले श्रमिक परिवारका लागि खाद्यान्न र आवासको व्यवस्था, समान प्रजनन अधिकार सुनिश्चितता गर्ने, रुससँगको युद्धमा युक्रेनलाई निरन्तर सहयोग लगायतका मुद्दालाई प्राथमिकतामा राखेको बताएकी छिन्। इजरायली हवाई आक्रमणबाट पूर्वी लेबनानको बेक्का भ्याली र बालबेक सहरमा 40 जनाको मृत्यु भएको छ। इजरायली सेनाले बुधबार राति गरेको बमबारीबाट 53 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हवाई आक्रमणबाट बालबेक सहर स्थित रोमन खण्डहरहरूको नजिक रहेको एउटा ओटामन युगको भवनलाई गम्भीर रूपमा क्षति पुर्याएको छ, जुन युनेस्को विश्व धरोहर स्थलको नजिकै रहेको थियो। इजरायली आक्रमणले बुधबार दक्षिणी बेरुतलाई पनि निशाना बनाएको छ, जहाँ इजरायली सैनिकले हिजबुल्लाहका कमान्डर सेन्टर, हतियार भण्डारण र अन्य पूर्वाधारलाई लक्षित गरेको बताइएको छ। यसैबीच हिजबुल्लाहका लडाकुहरूले लेबनानबाट इजरायलतर्फ प्रक्षेपित गरेको एक रकेटबाट एक इजरायली नागरिकको मृत्यु भएको छ। युएईमा भइरहेको आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटको आफ्नो दोस्रो खेलमा नेपालले बिहिबार कुवेतलाई 108 रनले पराजित गरेको छ। छनौटमा नेपालको यो लगातार दोस्रो जित हो। यसअघि पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। लगातार दुई जितबाट नेपालले 4 अङ्क जोडेको छ। दुबई स्थित दी सेभेन्स स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 130 रन बनाएको थियो। 131 रनको लक्ष्य पछ्याएको कुवेत नेपाली बलिङ सामु टिक्न सकेन र 13 ओभरमा सबै विकेट गुमाएर 22 रनमै अल आउट भयो। कुवेतका लागि कप्तान तथा ओपनर जिफा जिलानीले सबैभन्दा धेरै 12 रन बनाइन्। नेपालकी रचना चौधरी र सिमाना केसीले समान 2 तथा कप्तान पूजा महतो, कुष्मा गुरुङ र मनिषा उपाध्यायले समान 1 विकेट लिए। अब नेपालले आउँदो शनिबार युएईसँग, कार्तिक 25 गते थाइल्यान्डसँग, कार्तिक 27 गते कुवेतसँग र अन्तिम खेलमा कार्तिक 28 गते युएईसँग खेल्नेछ। चारवटा टोली सहभागी प्रतियोगिताको शीर्ष टोली अर्को वर्ष मलेसियामा आयोजना हुने विश्वकपमा छनौट हुनेछ।